गर्दै उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
संयम भइदिनु हुन म आग्रह गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भएको छ। यद्यपि उनलाई त्यो जुत्ताले भने लागेन। नेकपा नेता भरतमोहन अधिकारीको पहिलो स्मृति सभामा सम्बोधन गरेर सिटमा फर्कन लाग्दाखेरि दर्शक दीर्घाबाट उनलाई ताकेर जुत्ता प्रहार भएको हो। जुत्ता प्रहार गर्ने व्यक्तिलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएर नेपाल प्रहरीलाई बुझाएको थियो। पक्राउ पर्ने व्यक्ति हुन् जुम्लाका 22 वर्षीय रतन तिरुवा। सुर्खेतमा अमिनको अध्ययन सकेर उनी केही समयअघि काठमाडौँ आएका थिए। प्रहरीलाई उनले दिएको बयान अनुसार चाहिँ प्रचण्डले भाषणका क्रममा भनेको वर्ग सङ्घर्ष सम्बन्धी कुराले आफू आवेगमा आएको र जुत्ता हानेको उनले बताएका छन्।